मेरो सब थोक, मेरो कोक। पापालाई गालामा माया गर, अर्कोमा निधारमा पनि भयो। टक्कसँगले यो वाला भ्यू छ हजुरहरू। यस नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भ्लग भिडियोमा। I hope सबजना सन्चै अनि आरामै हुनुहुन्छ होला। एनिवे गाइज, म पनि सन्चै अनि आरामै छु, मेरो परिवार सबै सन्चै अनि आरामै छौँ हामी पनि। अनि आजको भ्लग चाहिँ जस्ट बिहानैबाट के भयो भन्दाखेरि हजुरहरू, आज चाहिँ हुन्छ नि, म चाहिँ काममा गइरहेको थिएँ होइन। यो वाला छ मौसम चाहिँ, यस्तो डेन्जर पानी आयो नि हजुरहरू होइन, यस्तो डेन्जर पानी आयो। दुखी गरिब मान्छे हजुरहरू होइन, बनीबुतो गरेर खानेहरूको चाहिँ बिजोगै हुने भयो क्या यो बर्खामा अरूभन्दा पनि होइन। अब त्यही यसो त्यो लुटी ल्यायो भुटी खायो टाइपको थियो, त्यो पनि अब यस्तो टाइपले पानीहरू आइदिएपछि गाह्रो हुने भयो क्या हजुरहरू। अनि त्यही भएर बाटैबाट हामी चाहिँ फर्क्यौँ। अहिले चाहिँ रोकिरहेको छैन, तर फेरि त्योभन्दा खतरा आउन आँटेको छ क्या। यस्तो कालो आकाश भएर आइरहेको छ हजुरहरू होइन, गाडाङ र गुडुङ गर्दै यो वाला छ ऊ यस्तो छ हजुरहरू होइन। अनि त्यही भएर चाहिँ आज चाहिँ काममा गइएन होइन। अनि मौसम चाहिँ यस्तो भएको कारणले अब कहाँ यस्तोमा पानीमा होइन, भरे फेरि अलिकति स्वस्थ भएको जिउ फेरि भरे भिजेर ज्वरो आएर बिरामी भएर अनेक भयो भने त फेरि होइन, कमाउने मान्छे थलो पऱ्यो भने त फेरि गाह्रो हुन्छ नि त हजुरहरू। त्यही हो, अब मेरो बुढी चाहिँ माइत जाने भन्दै थियो, यस्तै पाराले भने सायद जाँदैन होला। आमा त यस्तै पानी आयो भने त काम गराइ हुँदैन, पैसा हुँदैन, माइत पनि अब क्यान्सल पो होला।
अहिले एकछिनमा।
अनि बुढाको दुःख बुझ न हौ।
निबी यस्तो गर्छ कि।
ए प्रभु, के भन्नु तिमीलाई, यो वाला छ मौसम, कामै नभएपछि पैसा कहाँबाट आउँछ? मलाई त्यसै दिँदैन त, कुटिहाल्छ नि।
सापट्टि काटेर।
सापट्टि काटेर यस्तो छ दिमाग त नि हजुरहरू, सुन्नुभयो नि, सापट्टि काट्नु ऋण यो मान्छेले खाल्टामै मात्रै हाल्नु खोज्छ हौ। यस्तै क्या हजुरहरू।
वर्षमा एकचोटि मात्रै जानु भन्छ हौ, दुईचोटि जाँदा त के हुन्छ? मान्छेहरू दिनदिनै जान्छ र त केही हुँदैन नि त। जाऊ, वर्षमा दुईचोटि जाँदाखेरि के हुन्छ बात त?
तिमीलाई वर्षमा एकचोटि मात्रै मैले पठाएको छु।
अनि तपाईँले एकचोटि, अनि अस्ति दसैँमा गएको, दसैँ पछाडि फेरि यसपालि दसैँमा जानु होइन।
कति न चुप लाग।
ए वर्षमा एकचोटि, कमसेकम दुईचोटि त पठाउन वर्षमा माइत।
मजबुरी बुझ्दैन यार। एउटा काम गर्नु सक्छु म तिम्रो लागि,
गर्दैन, नगर्नु भयो।
म किडनी बेचिदिन्छु अब, जे होस्। घरिघरि सानो ल्याङ गर्दैन हजुरहरू। हेर्नु नि पानी पनि पर्नु थाल्यो अब त लु। त्यस्तो छ हजुरहरू होइन। हँ?
त्यो झ्याल थुप्रो है।
मेरो नजरा हेर्ने झ्याल पनि थुन्ने बेला भयो होइन, हावापानी आउँदैछ। सो त्यस्तो छ हजुरहरू होइन। तपाईँहरूलाई मैले आजको अपडेट गराइहालेँ, अनि भिडियो चाहिँ कन्टिन्यू भइ नै रहन्छ। सारा के गर्नुभएको छ र? खै बुम बुम फोहोर उठाउने पो त नानी त्यो त। यो बुम बुम हो। म नि हाम्रो कुत्तुको बच्चा हेर छोरा उ पर, हाम्रो कुत्तु हेर। तिम्रो पिङ खोइ नानी? पिङ नखेल्ने? पिङ चाहिँ नो, अनि टिटा चाहिँ बुम बुम। म पो खेल्छु तिम्रो पिङ त अब। एनिवे गाइज होइन, अनि अहिले चाहिँ हुन्छ नि, घाम लागिसक्यो होइन। अघि चाहिँ एकछिन चाहिँ पुरै अँध्यारो भएर म त लाग्दै थियो अब कति दिनसम्म यस्तै पानी पर्छ होला भनेको, धन्न दिन चाहिँ उग्रियो होइन। म खुसी भएँ, काम गर्नु पाइन्छ नि त, त्यही हो, पैसा कमाउनु पाइन्छ। अब पानी परेको पऱ्यो भने त हजुरहरू खाँदै बस्ने बाहेक उपाय हुँदैन। वस्तु भोगम बिजोग, मान्छेको त झनै हरि बिजोग, दाउरी बिजोग, सबै बिजोग हुन्छ होइन। जस अहिले चाहिँ यसरी घाम लागेको छ, ठिक छ। हामी जस्तो दुखी गरिब त मरिहालिन्छ नि हजुरहरू, घाम लागेन भने त नि। यस्तो छ हजुरहरू टक्कसँगले। जे होस्, बोट बिरुवाहरू चाहिँ जे होस् होइन, झारपात घाँसपात चाहिँ उम्रिने मजाले नै भयो। मैले त्यो पर उ त्यो, यो वाला नरिवल र सुपारी सारेको थिएँ। जे होस् राम्रो समयमा सारेछु हजुरहरू। अझै एक दुईवटा सार्नु चाहिँ पर्नेछ, तिनीहरूलाई पनि सार्छु म। जे होस् अब त्यो मर्दैन यति भएपछि होइन, किनकि पानीले पनि मजाले तिनीहरूले पानी पनि भेट्यो, मल पनि त्यहाँनिर थियो। त्यति भए चाहिँ तिनीहरू म फिक्स नै त्यो नरिवल मर्दैन। एनिवे गाइज होइन, अनि अहिले चाहिँ जस्ट म घरबाट कहाँ जाँदै गरेको भन्नुहुन्छ भने हेर्नु नि कपाल धोएको कि नुहाउनु त जिउै नुहाउनु पर्ने कि हजुरहरू, गन्धे जिउ छ। 15 दिनमा एकचोटि नुहाउँछु नि त म बजिया, गर्मीमा पनि हेर्दा मात्रै सफा देखिन्छ क्या, ह्यान्डसम गोरो छु नि त, त्यही भएर। अब गोरो जिउमा ननुहाउँदा पनि खासै फरक नदेखिँदो रहेछ क्या हजुरहरू, त्यही भएर जिउभित्र त बजिया लुगाले ढाकिहाल्छ, टाउको चाहिँ अलिकति त्यो यसो गरेको आफूलाई नि कस्तो अलिक मैला अब पऱ्यो कि टाइपको भयो क्या, त्यही भएर मैले चाहिँ कपाल चाहिँ धोएँ, जिउ चाहिँ नुहाइनँ किनकि जाडो जाडो लाग्यो। यो लुते भएपछि मलाई लागेको कि एउटा मलाई लागेको फ्याक्ट होला होइन, जिउ लुते हुनेलाई जाडो ज्यादा हुँदो रहेछ, मोटोहरूलाई त्यति धेरै हुँदैन जस्तो लाग्छ।
के तपाईँहरूलाई के कस्तो लाग्छ होइन? मलाई त्यस्तो लाग्छ है, किनकि मलाई धेरै नै जाडो लाग्छ क्या पानी छुँदा। गर्मीमा पनि जाडै लाग्छ हौ, त्यसको मतलब नुहाउँदै नुहाउँदिनँ चाहिँ होइन, तर आज चाहिँ नुहाइनँ क्या, टाउको मात्रै धुइदिएको। अनि अहिले चाहिँ म सम्धीकोतिर जाँदै गरेको। अब धेरै दिन पनि छैन मेरो यसरी कुद्ने, किनकि बुढी अब माइत जाने अरे। तपाईँहरूलाई मैले हिजोको भिडियोमा भनेँ नि होइन, बुढी चाहिँ माइत जाने अरे। अनि त्यही भएको कारणले तनाव छ हौ हजुरहरू। आज पानी परेर काममा पनि गइ भएन, त्यस्तै भयो, मलाई घाटा लाग्यो नि आज। अब कता हो पैसा खोज्नुपर्ने होइन, अनि नपठाउँ भन्दा बिचरीहरूको माइती घर याद आउँदो, उनीहरूलाई पनि जानु मन लाग्दो कति होइन। अब पठाउँ भन्दाखेरि दुखी गरिब कङ्गालसँग पैसै नहुने, हाँस्ने कि रुने भन्ने जस्तो भइरहेछ होइन। तर होइन, बिचरालाई जसरी पठाउनु चाहिँ पठाउँला भन्ने सोचिरहेको छु होइन, 1-2 रुपियाँ दिएर, धेरै नदिए पनि। फेरि के को डङ आउँछ पो त हजुरहरू। गएर त म त 10 दिन बसेर आउँछु, 12 दिन बसेर आउँछु, याद दिन्छ। अनि 10-12 दिन चाहिँ आफू त अनि कहाँ गाह्रो भइहाल्छ नि होइन, अनि काममा गइहालिन्छ त, बुढी बोजू कास गरेर हुन्छ भनेर मैले सम्झाएँ क्या बुढीलाई। कुरा त ठिकै हो, तर जाँदाखेरि आगोल्टो पुऱ्याउनु मात्र आइस भन्छ टाइपको भन्दै हुनुहुन्थ्यो। बुझी चाहिँ दिनुपर्छ, सबैले बुझ्नुपर्छ, आफूले पनि बुझ्नुपर्छ, अनि आफन्तले पनि बुझिदिँदा राम्रो जस्तो लाग्छ मलाई चाहिँ है। त्यस्तो छ नि त घरमा अब सासू ससुरा सबै हुनु भने त ठिकै हो, अब कोही पनि छैन, म काममा गइहाल्छु, बुढी बोजूले एक्लैले कहाँ त हुँदै हुँदैन क्या, त्यो वाला छ हजुरहरू। एनिवे त्यो कुराहरू जसरी मिलाइहालिन्छ। ल त हजुरहरू, हाम्रो त्यो लोकेसन चाहिँ एक्ज्याक्टली होइन क्यान्सल भयो, अनि अर्कै नयाँ लोकेसनमा जाने भइयो होइन। कट्टुमा आएको मान्छे होइन, साथीको पेन्ट मागेर टक्क लाग्यो होइन। घरमा त मेरो पनि नभएको होइन है, फेरि एउटा पेन छ भनिराखेको तपाईँहरूलाई, ससुराल जाँदा किनेको पेन, योभन्दा ब्रान्डेड छ नि, 1250 हालेर किनेको छु त होइन, त्यस्तो छ हजुरहरू। अनि हाम्रो यहाँनिर सरसामानहरू छ अलिअलि। यो हाम्रो यहाँनिर छ डुक, क्रस फायर अलवेज त्यहाँनिर लडिरहेको छ यहाँनिर होइन। यो चाहिँ मेरै हो, पर्सनल भन्दा पनि हुन्छ, त्यस्तो छ हजुरहरू। अनि हामीले चाहिँ कसलाई पर्खिरहेको छौँ भन्दाखेरि चाहिँ सम्धीलाई पर्खिरहेको छौँ। फाइनली हामी चाहिँ है सन्देश सरलाई चाहिँ हामीले यति फकायौँ होइन, सिङ्गल हिँड्नु न तपाईँ यो ब्रेक ब्रेकरको क्रस फायरमा भनेको मान्नु भएन, बन्दै उसलाई राम्रै चाहियो अरे। अझ लोड पनि हेर्नु नि त्यहाँनिर छैन, यहीँनिर हामीलाई नै बोकाएर हेप्नुसम्म हेप्यो होइन, किनकि सन्देश सरको त्यो आफ्नै साइकल हो नि त। अनि सम्झेर मलाई चाहिँ क्रस फायरमै बुढोले बसाइ छोड्यो हजुरहरू। ओह्रालोमा त ठिकै हो, क्रस फायरको बेहोरा उकालोमा खत्तम तानै छैन क्या।
यति बुझ सम्धि होइन, आज उकालोमा तिम्रो र मेरो जिब्रोको टाई हुन्छ।
यति तल झर्छ जिब्रो,
छातीमा आइपुग्छ ब्रेक, हामी पुड्के मान्छे भए ह्यान्डल कहाँ आइपुग्छ छातीमा।
यो वाला। तिमी फेरि 4.5 फिटको मान्छे, त्यसै त उकालोमा तानै छैन क्या क्रस फायरको नि, तान्नै गाह्रो हुन्छ।
त्यही त, अनि अलिक होच मान्छे।
ओह्रालोमा त जान्छ जसो तसो, फेरि अति ओह्रालोमा ब्रेकले पनि काम गर्दैन क्या, ब्रेकै भए पनि त्यस्तो छ हजुरहरू होइन।
छोटो खुट्टाले कहाँ भ्याउँछ त।
अनि अब कसरी पुगिन्छ त्यो त थाहा छैन,
तर यति भएर ठाउँ एकदम बबाल, नामै ऐना पोखरी।
ठाउँ त छोड न, चुप लाग न, त्यो ठाउँमा पुगिन्छ कि पुगिँदैन भन्ने कुरो हो क्या पहिलो कुरो। पुग्यौँ भने भिडियो आउँछ नि, पुगेन भने यतैतिर एन्ड हुन्छ है त।
ओइ तर बस है, तर बस है।
ल त हजुरहरू, फाइनली अनि हामी अगेन त्यही ऐना पोखरी भन्ने ठाउँमा आइसक्यौँ है। हामीले हाम्रो क्रस फायरलाई चाहिँ जस्ट यहाँ पार्किङ हानिदिउँ, सन्देश सरको डुक चाहिँ त्यहाँ पर छ। अनि यहाँबाटको नजारा चाहिँ जस्ट यो वाला छ है। सम्धि त्यहाँनिर उभिएर क्यामेराहरू पुसपास गर्दैछ टक्कसँगले। सन्देश सर चाहिँ हुन्छ नि यहाँनिर बसेर भ्यूको मजा लिइराख्नु भएको छ, कता कुन एङ्गलबाट स्टार्ट गरौँ भन्ने किसिमले। अनि त्यही वाला छ हजुरहरू। सो अनि अब भनेको चाहिँ हामी सरासर आफ्नो लोकेसन एउटा स्पोटतर्फ लाग्छौँ, त्यतैतिर भेट्नेछौँ हामी है त। एनिवे गाइज होइन, अनि यहाँबाटको भ्यू चाहिँ तपाईँहरूलाई म सर्टकटमा जस्ट देखाउँछु। तपाईँहरूले अगाडि पनि देख्नुभएको होला होइन, जो जतिले यो ऐना पोखरीवाला भ्लग हेर्नुभएको थियो, तर त्यो चाहिँ मेरो च्यानलै अनफर्चुनेटली उडेको कारणले चाहिँ त्यो भिडियो पनि गयो क्या हजुरहरू। सो अनि तपाईँहरू जो जति नयाँ हेर्नुभएको थिएन तपाईँहरूकै लागि भए म सर्ट यो भ्यू चाहिँ तपाईँहरूलाई देखाउँछु। त्यस्तो राम्रो त छैन होइन, हाम्रो आजको एक्ज्याक्ट लोकेसन चाहिँ अर्कै ठाउँ थियो हजुरहरू होइन, तर त्यो लोकेसन चाहिँ हामीले क्यान्सल हान्यौँ, सन्देश सरको चोइस भयो यो, किनकि हाम्रो सन्देश सर चाहिँ यता आउनुभएको थिएन। अनि सन्देश सरकै लागि भए पनि हामी चाहिँ आज यो लोकेसनमा आएको होइन। सो अनि यहाँबाट देख्ने भ्यू चाहिँ जस्ट योवाला छ, टक्कसँगले यो वेलकमको पुल हो, welcome लेखेको छ क्या त्यहाँनिर टक्कसँगले। पानी चाहिँ पानी पर हल्का कालो कालो भएको छ होइन, तर पनि स्विमिङ गर्नलाई बेस्ट छ। हाम्रो सन्देश सर पर आउँदै हुनुहुन्छ, टक्कसँगले यो वाला भ्यू छ हजुरहरू। यो आइल्यान्ड टाइपको छ क्या, वरिपरि छ क्या पोखरी। सम्धि चाहिँ यहाँनिर बसेर होइन भिडियो दिइरहेछ। अनि हाम्रो सबै हाम्रो यो के अरे मिनी भ्लगर टिमै आएको छौँ क्या हामी। अनि त्यो वाला छ हजुरहरू। जे होस् बबाल छ घुम्नलाई होइन। हाम्रो घरदेखि चाहिँ त्यही हो 25 मिनट आधी घन्टै जति लाग्यो होला हामीलाई होइन। हाम्रो क्रस फायरमा आउँदा चाहिँ अब हिँड्दै आएको भए त त्यही हो 1.5 घन्टै लाग्थ्यो होला। हाम्रो क्रस फायर अब फुल चापेर आउँदा चाहिँ त्यति लाग्यो, त्यस्तो छ हजुरहरू। सो अनि अब हामी चाहिँ यहाँनिर हल्का घुमघाम गर्छौँ, रमाइलो गर्छौँ होइन, अनि सेयर पनि गर्दै जान्छौँ, त्यो वाला छ हजुरहरू है त। ल त हजुरहरू, अनि हामीले जुन चाहिँ हामीले खानालाई भनेर ल्याएको कुरोलाई चाहिँ हामीले यतातिर व्यवस्थापन गर्दैछौँ होइन। चुलाको जस्तो कि तिनवटा ढुङ्गा भए जस्तै तिनपट्टि हामी पनि तिन टाउके भएर बसिरहेको छौँ। त्यही हो हजुरहरू, प्रतीक्षा चाहिँ कतिखेर उम्लिन्छ पाक्छ र होइन खाउँ भन्ने नै छ।
सम्धीको चाहिँ फेभरेट हो नि त फेरि।
आयो धेरै नखायो।
सन्देश सरलाई कतिको रुच्छ यो?
पहिलो
तपाईँको फर्स्ट एक्सपेरिमेन्ट ए के अरे एक्सपेरियन्स। गर्लफ्रेन्डको त्यति धेरै माया लाग्दैन कि हजुरहरू। अब गर्लफ्रेन्डको त के भन्नु, बिहे गरिहालेँ, बुढीको त्यति धेरै माया नलाग्ला, तर हजुरहरू हुन्छ नि यो वाला क्या कोका कोला फिगर भन्छ नि, मेरो सब थोक मेरो कोक यो भयो भने त यो गर्मीमा त यो जतिको यसलाई जति माया कसले गर्छ र? हजुरहरूलाई मनपर्छ नि, मलाई थाहा छ नि होइन। यो बज्या एक्सट्रिम त नामको यो मात्रै हो कि यो एनर्जी ड्रिङ्क भन्छ, तर होइन हौ हजुरहरू, यो के एनर्जी दिन्थ्यो होला र खै, दिन्छ जस्तो लाग्दैन मलाई। यो कम्पनीले यो मान्छेलाई लुट्नुलाई मात्रै गरेको होला हौ, यो खासै खानेकुरा पनि होइन। यसमा के भनेको छ, Extreme is specially formulated with taurine and के क्याफिन आएन हौ, मतलब त्यस्तै के भन्नु खोजेको जे होस् अब फर्मुलाहरू पालन गरेको छ अरे क्या एक्सट्रिमले, रुलमै छ अरे, त्यो भन्नु खोजेको होला। अनि जस्ट दुईजनालाई आज चाहिँ कुकमेन स्पेसल हाम्रो सम्धि सन्देश सरले चाहिँ त्यहाँनिर यसो हेल्प गर्दै हुनुहुन्छ, सो त्यहीवाला छ। त्यही हो हजुरहरू, अलिकति यसो घुम्नु नि हो, अलिकति ठुस्दिउँ कि भन्दा चाहिँ फेरि थाहा पाउँछ होला भरे ल्याङ भन्ने साथीहरू, त्यही त हो नि होइन। त्यही भएर अलिकति इमान्दार भएर बस्नु परिरहेको छ हजुरहरू। हाम्रो लोकल स्टाइलको रामेन चाहिँ सम्धीले होइन बल लगाएर तन मन लगाएर होइन घोल्दैछ। I hope test चाहिँ मिठै आओस्। के लाग्छ सम्धि, मिठै हुन्छ नि?
कुक हेर न हौ।
स्पेसल कुक होइन हुन्छ नि। आज चाहिँ टोटल्ली कुकको जिम्मा चाहिँ मैले सम्धीलाई नै दिएँ। अस्तिको पालि मासुको बारेमा चाहिँ मैले गरेको थिएँ होइन, तर अघि चाहिँ साँच्ची भनेको टाउको दुखिने र चाहिँ सम्धीले सोच होला यसले उयो कुक गर्नुपर्छ राजनीति के गर्नु हजुरहरू, पापी सोच, त्यही त नि मान्छेको सोचाइ नै पापी हुन्छ क्या।
होइन गऱ्यौ त तिमीले पनि।
के थाहा भए साँच्चीकै ठगेको थिएँ कि भनेर।
होइन होइन
ल अब त्यहीवाला हो प्लेटहरू हाम्रोलाई
के अरे Extreme energy,
तिनवटा प्लेट पनि ठ्याक्क ल्याएको छौँ क्या घरबाट फेरि।
सम्धि एउटा काम गर त, म यो बाँड्छु कि इनर्जी बराबर च्याट्ट
हजुर के गर्नु
extreme energy drink
मिलाएर
energy ल यो त्यही हो
classic अरे।
बराबर भाग लाउँछु ल।
होइन। अब म चाहिँ हाम्रो एनर्जी ड्रिङ्क पनि छ,
Extreme energy drink.
अनि हाम्रो जस्ट होइन कोल्ड ड्रिङ्क्सको लागि चाहिँ हामीले एक्सट्रिम ल्याएको छौँ। यो पनि बराबर भाग लाउनु पर्ने हुन्छ होइन, पार्टनरीमा हो नि त हजुरहरू, बिजनेसै हो, कसैलाई धेरै थोरै हुनै हुँदैन क्या यहाँनिर फेरि होइन। अब गडबड गर्नु भने साथीहरू वरिपरि छ, अलिक मिल्दैन त। ओ यो चिसो पनि यहीँ हालिदिउँ ल एक्सट्रिममै, यो मात्र त फेरि कुन धेरै त यो फिस आएपछि फेरि अनुमानै पाइँदैन क्या। यो बज्यालाई लाभाइ गरिदिनु पऱ्यो।
पानी पर्ने रहेछ।
सन्देश सर चिसो हाल्नु त,
हाम्रो यहाँनिर रामेन चाहिँ सम्धीले रेडी गरिसक्यो होइन। अनि पालो भनेको ओइ कस्तो यार,
आज पानीले कुटेरै मार्ने भयो है।
बाँकी लिएको कुरोहरू पनि पोखेर नै ढुटो होला जस्तो छ।
ल पानीले कुट्छ सन्देश सर लिनुहोस् तपाईँ,
के ल
आज पानीले कुटी मार्छ होला। Thank you so much सुनिलज्यू। ल सुनिलज्यू तपाईँलाई, ल सम्धिज्यू तपाईँलाई।
एकछिन यार हात घाली नै छैन ब्रो यार। ल
पानी परो पानी परो पानी। ल यो मलाई चेस गरिहाल्नु त पहिला, यो चेस गरिहाल्नु त।
पानी चाहिँ पर्नै आँटिसक्यो होइन, हामीलाई घर पुग्नु दिन्छ हो यस्तो फाल्छ सन्देशलाई।
सन्देश सर उठाउनु त, उठाउनु त, उठाउनु त। ल लु त चेस गर्नु त पहिला।
ल
ह्यात्तेरिका जे होस्।
चेस, ल ल फर्स्ट बाइट ल।
पानी परो पानी परो। फर्स्ट बाइट हानौँ। पानी पर्ने रहेछ हजुर, हामीलाई चाहिँ गाह्रो बनायो
ओइ
इनर्जी ड्रिङ्क
है। पानी पर्यो होइन होइन, यहाँ त नबस्नु होला।
खतरा भइदियो यार
मलाई धेरै एनर्जी हुन्छ होला।
पानी पऱ्यो सम्धि, पानी पऱ्यो
थोरै थोरै खाने धेरै धेरै एनर्जी हुन्छ र।
पानी पऱ्यो, खाइदिइहालौँ लागिहाल्यो। सम्धि फिक्स पानी पर्छ हेरिराख ल, धेरै पछि खाइयो।
हजुर। रामेन खाना खाँदा यार कसम साँच्ची भनेको टोइलेटमा चाहिँ त्यही हालत चाहिँ खराबै बनाउँछ, अझै अनि मिठो लाग्छ होइन। केटीहरूको चटपटे फेभरेट भने जस्तो नि सम्धीको चाहिँ रामेन नै फेभरेट हो नि त, सो त्यही भएर चाहिँ अलिक।
खुवाइ बिस्तारै सम्धि सर्किन्छ है।
ल त हजुरहरू आएर एकछिन उफ्री पाप्री गरियो, रमाइलो गरियो होइन। अनि जे जस्तो थियो हामीले ल्याएको कुराहरूलाई हामीले बनाइ तुलाइ गरेर खायौँ, जे होस् रमाइलो गऱ्यौँ हुन्छ नि। अब यसरी साथीभाइहरूसँग चाहिँ सधैँ हिँड्नु त पाइँदैन, यसरी कहिलेकाहीँ होइन यसो फुर्सद मिल्दा, जस्तो कि आज अब पानी परेको कारणले काममा गइएन, क्यान्सल भयो नि त। अनि एकछिन दिन उग्रेको थियो र साथीहरूसँग यसो घुमघाम गरौँ न भनेर आएको हजुरहरू नि फेरि पानी पुरा फेरि पानी पर्नु थाल्यो होइन। होइन हौ यार, लागौँ हौ यार, कुद्नुपर्छ नि यार घरतिर सेप लाग्दै भए पनि। त्यही भएको कारणले चाहिँ हजुरहरू अब चाहिँ हामी चाहिँ सर्टकटमा लाग्छौँ होइन। त्यति साह्रो घुम्नु डुल्नु त अब घुमेकै हो, हजुरहरूलाई त्यति साह्रो एक्सप्लेन गर्नु मतलब देखाउनु चाहिँ पाइएन, त्यसको लागि सरी।
ह्यान्डसमले सरी भन्नु त, तपाईँहरूले माफ गर्नु न। त्यस्तो छ हजुरहरू होइन। सम्धि चाहिँ अगाडि अगाडि छ, सन्देश सर चाहिँ पछाडि नै छोडिनु भयो। अलिक सरले आज निकै डिटेलमा दिँदै हुनुहुन्छ क्या, त्यही भएर। ल त हजुरहरू, त्यही हो स्विमिङ गर्नुलाई भनेर आज चाहिँ भित्रबाट कट्टु पनि लाएर आएको, तर हेर्नु नि पानी परेर यो वाला छ होइन। स्विमिङ त अब त्यस्तै हो, अटो स्विमिङ होला जस्तो छ सम्धि। अब
हेर न पानी कति परेको छ त्यहाँ देखाउने, स्क्रिनमा देखिहाल्नुहुन्छ नि त्यो पानी तक्क।
त्यही त हो नि, त्यही भएर स्विमिङ त अब होइन, अब बाटोमा आफै स्विमिङ गराउँछ पानीले, त्यस्तो छ हजुरहरू। त्यही हो, अब भनेको चाहिँ हामी सट्टै हाम्रो क्रस फायर डुकमा चढेर हामी एकैचोटि घरतिर नै लगभग भेट्छौँ होला है त हजुरहरू। पानीले चाहिँ यस्तो गोदो नि बाटोमा हुन्छ नि, भिडियो बनाउनु त परको कुरो, फोन लुकाउनुलाई त्यो मुसाले गु लुकायो भन्दा के अरे त्यो बिरालोले गु लुकाएको भन्दा ज्यादा लुकाउनु पऱ्यो फोनलाई चाहिँ होइन। त्यही हो, त्यो आगोल्ठोले हानेको कुकुर चट्याङ पर्दा तर्सिन्छ भन्ने जस्तै म चाहिँ होइन एउटा फोन अलरेडी पानीमा डुबाएर चाहिँ बिगारेर चाहिँ म कासी खाइसकेको छु क्या।
माछा
अनि त्यही भएको कारणले चाहिँ डाइरेक्ट अहिले चाहिँ यहाँनिर हामी जस्ट हाम्रो होइन दोकानमा आएर चाहिँ यहाँनिर चटपटे हामीले चाहिँ यो चाहिँ हाम्रो एन्डिङको होइन त। अब हामी यहाँदेखि लगभग छुट्छौँ, सन्देश सरको पनि यात्रा यतैतिर हो।
टेस्ट गर।
त्यही छ, टेस्ट के गर्नुपर्छ, अलवेज मिठो बनाउँछ नि सरले, कम त मान्छे त राम्रो छ, चटपटे मिठो बनाइहाल्छ नि। वा ल खायौँ ल। सन्देश सर आउनु ल, माइजू नखानु नि। सन्देश सरलाई चिसो किन भने आज पनि
अगाडि रहेको छ यहाँ, रुच्दैन सम्झी।
रुँदैन। ल त हजुरहरू, यो ओठले खानु खोज्दैछ तर पाएन। फाइनली अनि म चाहिँ मेरो कटेज आइसकेँ है। अनि आजको भ्लग चाहिँ यस्तो यस्तै भयो, तपाईँहरूलाई के कस्तो लाग्यो? हजुर फेरि भन्नुहोस्, छाता ओढ्नु भएको हो? खोइ पापालाई हेर न त। यो अनुहारको टाटा चाहिँ के हो छोरी? सिसी आएको थियो छोरो? छोरो मामु खोइ, मामु खोइ, पापा खोइ, देखाउ औँलाले कहाँ हुनुहुन्छ पापा? आबे तिम्रो नाम के हो? सारा हो भन। छाता ओढेर हजुर के खोज्दै हुनुहुन्छ? हेर न खुट्टाहरू पनि मै जस्तो सिद्रा छ हौ हजुरहरू, मेरो छोरी हेर्नु नि कति सिद्रा छ, तर टङ्ग्रङ्ग छ है मै जस्तो। यो चाहिँ मै जस्तो तिमी अग्लो हुन्छ है, तिम्रो मामु जस्तो 3.5 फिटको नहुनु ल, हामी चाहिँ अग्लो 5 फिटको होस्। होस् भन, होस् म 5 फिटको हुन्छु। ल बाई बाई गरिदेऊ सबैजनालाई, बाई बाई गर, यसो गर, लु यसो गर, यहाँ माया गर, माया गर फेरि। ल पापालाई गालामा माया गरिदेऊ, अनि मात्रै हुन्छ। पापालाई माया गर छिटो, नलैजा यता यता, पापालाई गालामा माया गर, अर्कोमा निधारमा पनि भयो। छाता ओढ ल, छाता ओढ है छोरो। सो अनि यस्तो यस्तै भयो, तपाईँहरूलाई के कस्तो लाग्यो आजको भ्लग चाहिँ होइन हजुरहरू? हुन्छ नि त्यो ठाउँमा चाहिँ गएर तपाईँहरूले देखिहाल्नु भयो नि, त्यति साह्रो हामीले रमाइलो घुम्नु पनि पाएनौँ क्या। पानी रोकिएको थियो दिउँसो त, अघि तपाईँहरूले देख्नुभयो नि घाम कस्तो लागिरहेको थियो, फेरि अघि पनि त्यस्तै पानी आएको हेर्नु नि, हालत त्यो खालको छ। अनि हाम्रो दाउराहरूमा आधी चाहिँ भिज्यो, अनि फेरि पानी नै पर्दैछ होइन। अब त्यही हो, बर्खा लाग्यो हजुरहरू, लाइन कतिखेर जान्छ टुङ्गै हुँदैन होइन। कतिपय बेला भिडियोहरू लेट पनि आउन सक्छ, किनकि त्यही हो लाइन गएपछि वाइफाई हुँदैन अफकोर्स, त्यही भएर ह्यान्डसमले अपलोड गर्नै पाउँदैन, त्यसमा चाहिँ तपाईँहरूले don't mind है, कोही बेला ढिलो छिटो हुन्छ। सो अनि आफ्नो प्रतिक्रिया दिनु होला, तपाईँहरूलाई भ्लग के कस्तो लाग्यो। नयाँ जो जति यहाँसम्म आउनुभएको छ प्लिज होइन सब्सक्राइब गरेर जानु होला भन्दै भेट्नेछौँ हामी अर्को भिडियोमा। त्यतिन्जेललाई चाहिँ बाई।